तपाईहरुले देख्न सक्नुहुन्छ हामी नेपाल एम्बेसी जान लागेको छौँ। हाम्रो गाडी आइसक्यो साथीहरू। तपाईँ गाह्रो छ हजुर, के गर्नु, आफ्नो काम आफैले नगर्दासम्म हुँदैन। जाँदैछौँ। अस्ति अमित भाइ पनि गएको थियो, तिनजना गएको थियौँ। आज चाहिँ फाइनली दुईजना मात्रै जाँदैछौँ साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ हामीले मलेसियाको दृश्य देखाइरहेको छौँ। मलेसिया कस्तो राम्रो छ ठाउँ, हरियाली भइरहन्छ। अब हामी अलिकति जाम जस्तोमा छौँ।
पागलहरूले यो गर्दै हो।
साथीहरू, अहिले चाहिँ जाममा परेको छौँ। कतिखेर खुल्छ थाहा छैन। गाडी अगाडि निकै गाडीहरू छन्, देख्न सक्नुहुन्छ। हाम्रो फाइनली हाम्रो खुलिसक्यो, जाँदैछौँ साथीहरू। पुरा यस्तो हुन्छ, देख्न सक्नुहुन्छ। पुरा सिग्नल दिइरहेछ रोबोटले। यो आज निकै जाममा पो परियो त यार।
मेन गेट त यही त होला नि।
तपाईँहरूलाई हामी मलेसियाको दामी दामी दृश्य देखाउनेछौँ गाइजहरू आजको भ्लग भिडियोमा। अहिले हाम्रो जाम खुलिसक्यो। अब हामी यता घुम्नेछौँ साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ हामी गाडीमा यता घुमिसकेका छौँ साथीहरू।
रेलवे स्टेसन रहेछ।
तपाईँहरूले देख्न सक्नुहुन्छ यता रेल स्टेसन हो,
ल हेर्नुहोस्, मेट्रो।
मेट्रोको चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यता जति बसिसकेको छ मान्छेहरू, यता जति बसिसकेको छ उता फिनिसिङ भएको छैन। सर मलेसियाको रोडमा गइरहेछौँ साथीहरू। के हो के साह्रो हल्लाइरहेको छ त्यहाँ यार,
बाटो त्यस्तै छ, ढ्याक्कै रातो रातो छ।
लास्टै लास्टै हल्लाइरहेको छ त यार। कत्रो कत्रो बिल्डिङहरू छ, तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। निकै ठुलो ठुलो बिल्डिङहरू छ यहाँ। फेरि दृश्य देखिएन त यार यो बिल्डिङको यार। कतातिर दामी थियो यार, यता हो कि यता नै हो क्या हो? यो गाडीतिर जस्तो लाग्थ्यो। पुरै हल्लिरहेछ त साथीहरू क्यामेरा चाहिँ। अति सुन्दर छ दृश्य मलेसिया। मलेसिया धेरै सुन्दर ठाउँ हो। तपाईँहरूले यताको दृश्य पनि देख्न सक्नुहुन्छ, कस्तो राम्रो छ। जहिले भए पनि हरियाली, जहिले भए पनि हरियाली। के हो यहाँ, सुक्खा चाहिँ कहिले पनि हुँदैन। यस्तो हुन्छ, यस्तो हुन्छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। यता गार्डनहरू पनि कस्तो राम्रो बनाएको हुन्छ रोडतिर नै, मिठो। आज अफिसहरू खुल्ला भएको कारणले होला जाममा परिरहेछ साथीहरू। अफिसहरू खुल्ला हुन्छ, त्यही भएर पनि अलि भिडभाड भएको हुन सक्छ। आहा, क्या दामी यार। एक दिन यतातिर पनि घुम्न आउनु परेछ यार गुरुङ भाइ यार, यस्तो दामी दामी ठाउँ छ नि।
यहाँ बस्नु दिन्छ र?
के गर्ने त, अनि घुम्ने त हो नि, पार्क त हो नि हो। यस्तो ठाउँहरू छ यार, तर के गर्नु, हामी त घुम्नै घुम्दैनौँ अनि। यता पनि पुरै दामी दामी छ, दामी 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 दामी। कुनै ठाउँ त्यस्तो नराम्रो छैन। के हो कुरो खास यार मलेसियामा। 8 लाइनकै रोडमा नै यसरी जाम हुन्छ भने 4 लाइनमा कति जाम हुन्छ होला हौ।
10 लाइनको बाटोमा यति जाम,
10 लाइनको बाटोमा यति जाम हुन्छ भने 4 लाइनको बाटोको अवस्था के हुन्थ्यो होला साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ हामी कति जाममा परिरहेछौँ, कति जाममा फसिरहेछौँ भन्ने। यहाँको रोडको कुरै छोडिदिनुहोस्।
नेपालको वान वे जस्तो।
यहाँको भिडियो राम्रो आइरहेको छ, काम परेको
त्यस्तै गरिहाल्नु पर्ने चाहिँ माथि तल मान्छे भने माथि मान्छे त्यो छतै नहुने,
छ नि त नेपालगञ्जतिर
छत नभएको छ।
छ, अहिले छ। माथि मान्छे सुत्न मिल्ने के,
त्यो त जता पनि छ। मैले भनेको चाहिँ ठुलो बस्ने ठाउँ ये टक्क सफा गर्ने,
बस्ने नै त हो नि त, बस्न पनि मिल्ने सुत्ने पनि मिल्ने के, लङ टाइम लङ टुरमा के।
त्यो त लङ टुरको हो।
कस्तो राम्रो राम्रो ठाउँमा गइरहेछौँ साथीहरू हामी। यसरी यो ठाउँहरूमा पैदल यात्रा गर्नु पाएको भए कति मजा आउँथ्यो होला। तपाईँहरूले देख्न सक्नुहुन्छ यता पनि पार्क छ। हामीलाई पुरा घुमाउँदैछ गाडीले। ओहो
यहीँ सुतेर निन्द्रा आउँछ
कस्तो राम्रो यार, गार्डनहरू कस्तो बनाएको छ यार। काठमाडौँको बालिङ सिटी जस्तै छ त हो साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ काठमाडौँको बालिङ सिटी जस्तो जस्तै छ। हाम्रो देशमा पनि विकास गर्न सक्ने राम्रो नेता आयो भने यो गर्नु भनेको असम्भव छैन साथीहरू।
हेलिकप्टर नेपालको।
हेली देख्न सक्नुहुन्छ फिस तेल त्यहाँ तपाईँहरूले। अलिकति अब हामी करिब हाम्रो यात्रा कम नै छ, आनन्दले जानु पाउने भए हल्लिँदैन थियो। के गर्नु हजुर, गाडीले हल्ला छ हल्ला छ हल्ला छ। जाममा परिरहेको अवस्थामा चाहिँ वेट गरिरहेको छ।
गाडीले हल्लाउँछ। तपाईँहरूलाई देखाइरहेको मलेसियाको दामी दामी दृश्य। गाडी निकै टाइम भयो हामी जाममा परेको, जाममा परिरहेछौँ साथीहरू। जाम खुलिसकेको छ साथीहरू।
त्यो के हो?
होइन, आहा क्या दामी दृश्य यार, मनै लोभ्याउने मलेसिया ठाउँ। नेपालीहरू किन हराउँछन् भनेको त यस्तो ठाउँमा पो हराउँदो रहेछ नि त। हामी पो अब एक दिन पनि छुट्टी हुँदैन, 12 घन्टाको 12 घन्टा गर्नुपर्छ। कम्पनीतिर जस्तो भइदिएको भए त पर हुन्न थियो हौ साथीहरू। फेरि पनि हामी जाममा परिसकेको छौँ साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ हामी जाममा छौँ। Wow, beautiful Malaysia. पुरै जाम परिसकेको छ उताको साइडतिर। हाम्रो गाडी चाहिँ बिस्तारै। ल साथीहरू देख्न सक्नुहुन्छ, अब फेरि पनि जाममा पर्नु पेन गाह्रो छ हजुर, के गर्नु, बार बार जामको बार बार जाम भइरहेछ, के गर्नु हजुर, हामीलाई गाह्रो छ हजुर, के गर्नु, बार बार जाम परेको छ परेको छ। ओइ ओइ के हो कुरो? जाम हो यार आज यार। मायाली आहा यार, गाडीहरूले कति छेक्छ हौ, राम्रो राम्रो दृश्यहरू खिच्नै दिँदैन यार, कोही गर्नै दिँदैन, के हो गुरु यार, यसरी यसो गर्न मिल्छ र? फाइनली घुमिसक्यो। फेरि पनि जाममा पर्नु सफल हामी आइसकेको छौँ। केही क्षणमा हामी पुग्नेछौँ। हामी पुरा भित्रभित्रै ल्याइसक्यो हामीलाई मेन हाइवेको बाटो, पछि जाम हुन्छ भनेर साइडको बाटो हामीलाई सक्नुहुन्छ। हामी गइरहेको साइडको बाटो के हो? हामी चाहिँ फेरि हाइवेमा निस्किसकेका छौँ। एमबिसी पुगिसक्यौँ साथीहरू, पुगिसकेका छौँ। अब हामी झर्नेछौँ साथीहरू।
बस ओके, नो प्रब्लम।
फाइनली हामी नेपाल एम्बेसी पुगिसकेका छौँ। गुरुङ भाइ चाहिँ पासपोर्ट किन्नको लागि भएको छ। बाहिर उभिएको छु साथीहरू, देख्न सक्नुहुन्छ। नास्ता खानको लागि तल झर्दैछौँ। देख्न सक्नुहुन्छ नेपाल एम्बेसीभित्र नै छ, सक्नुहुन्छ तपाईँहरू पनि। ल फाइनली साथीहरू हाम्रो मोमो आइसक्यो, हामी मोमो खान लागेको छौँ साथीहरू।
हेलो, के भन्नुभएको थियो? फोन गर्नुभएको रहेछ त।
तपाईँहरूले देख्न सक्नुहुन्छ नेपाली रेस्टुरेन्टमा। ल साथीहरू, हामी फाइनली नास्ता खाएर निस्किसकेका छौँ। अब हामी रुम जानेछौँ साथीहरू। अब हाम्रो फाइनली नेपाल एम्बेसीको काम सकिसकेको छ। अब हामी रुम फर्किनेछौँ।